सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कतारमा बसेर भिसा तस्करी गरी नेपाली दाजुभाइ नै डुबाउने ठग, नेपाली परे कतारकै जेलमा। भिसा तस्करीको अभियोगमा कतारको अदालतले एक नेपालीलाई 1 वर्ष जेल सजाय र 20,000 रियल यानि कि नेपाली 6 लाख रुपैयाँ जरिवाना सुनाएको छ। अदालतले तबरेज अलामलाई आउँदो फेब्रुअरी 14 सम्मको जेल सजाय सुनाएको नेपाली दूतावासले जनाएको छ। कतार सरकारले कामदारसँग भिसा शुल्क लिनु र कामदारलाई झुक्क्याएर ल्याउनु गैर कानुनी भन्दै कारबाही गर्ने गरेको छ। पछिल्लो समय दलालले कतारको रोजगारदाता कम्पनी र नेपालका म्यानपावरसँग मिलेर आजाद भिसाको नाममा कामदारमाथि चरम शोषण गरिरहेका छन्। तपाईहरू यस्तो दलालहरूलाई के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रियाहरू तल दिएको कमेन्ट बक्समा लेखेर पठाउनुहोला र यस्तै यस्तै नयाँ ताजा अपडेटहरूको लागि खिचडी नेपाललाई सब्स्क्राइब गर्नुहोला।